लागु पदार्थ निषेध विषय लिएर 26 जुन 2024को दिन जलढका पुलिस थानाको तत्त्वावधानमा हामीले आज यो जनचेतनाको लागि एउटा सानो कार्यक्रम गरेका थियौँ। अनि थानादेखि हामीले यो र्याली लिएर आज यहाँ बजारमा आएर हामीले यहाँनिर यो र्यालीलाई स्थगित गर्नेछौँ। विशेष आजको कार्यक्रमको उद्देश्य हो, समाजमा जुन प्रकारले लागु पदार्थ, जसलाई हामी कमनली ड्रग्स भन्ने गर्छौँ, ड्रग्सको जुन प्रकारको प्रतिकूल जुन यसको असर छ, जुन एडभर्स इफेक्ट ड्रग्सको छ समाजमा आज, त्यो हरेकलाई नै विदित भएकै कुरो हो। र ड्रग्सले गर्दाखेरि आज समाज, युवाहरूको भविष्य अनि युवाहरूको आर्थिक, मानसिक अनि सामाजिक स्थितिहरू बिग्रेर गइरहेको सबैले नै देखिरहेको छौँ, बोध भइरहेको। हरेक परिवारमा नै कोही न कोही छोरा, भाइ, दाजु यस्तो छन् जसले ड्रग्सको सेवन, ड्रग्सको कुलतमा परेर आफ्नो भविष्यलाई बिगारिरहेको छ, आफ्नो भविष्यलाई अन्धकारतिर डोर्याइरहेको छ। यो विशेष यो कुरामा आज के भन्न चाहन्छु हामी भन्नाले, ड्रग्सको विषय लिएर जुन एउटा कानुनी प्रावधान छ एनडिपिएस भन्ने, जुन एनडिपिएस ल एकदमै एकदमै यो ल कठिन अनि एकदमै निर्दयी कानुन छ। अनि त्यो कानुनमा जब हामीले कसैलाई ड्रग्स सेवन गर्दै गरेको अथवा बेचबिखन गर्दै गरेको अथवा ड्रग्सको बेचबिखन गर्नेलाई सहायता गर्दै गरेको कुनै पनि अवस्थामा भेट्यो भनेदेखि त्यो विरुद्ध हामी कानुनी कारवाही गर्नेछौँ। केस रेजिस्टर हुनेछ, केस रेजिस्टर हुनेछ। अनि जब ड्रग्सको केस हुनेछ, त्यो केसबाट बेल पाउनु अति नै गाह्रो छ, त्यति सजिलो बेल हुँदैन। अनि जब हुन्छ, तब यो कानुनले कसैलाई नाबालिग भन्दैन, चाहे त्यो 18देखि मुनिको होस्, चाहे त्यो 60 वर्षदेखि माथिको सिनियर सिटिजन नै होस्, तर यो कानुनको दायराभित्र पऱ्यो भनेदेखि कानुनले उसलाई छोड्दैन, चाहे उसको उमेर होस्, चाहे उसको कुनै पनि सामाजिक उसको स्ट्याटस होस्। र हजुरहरूलाई अवगत गराउँदछु कि विशेष यो ड्रग्स विषय लिएर तपाईँहरू पनि रहिदिनुहोस्। अनि त्यस विषयमा कसैलाई रिहेबिलिटेसन गर्नु छ भनेदेखि पनि त्यो हामीलाई जनाउनुहोस्। अनि कुनै पनि प्रकारको कानुनी सल्लाह छ या कुनै प्रकारको सामाजिक सल्लाह छ भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्। अनि कसैको पनि घरमा ड्रग्सको कुलतमा परेको आफ्नो भाइ, छोरा, छोरी कोही पनि छन् भने हामीलाई भन्नुहोला। यो होइन कि हामी सिधै केस रेजिस्टर गर्छौँ भन्ने होइन, तर त्यसलाई कसरी चाहिँ रोकथाम गर्नुपर्ने हो, उसलाई कसरी चाहिँ त्यो कुलतदेखि बाहिर निकाल्नु पर्ने हो, कोही बेला यस्तो अवस्थामा हुन्छ, रिहेबिलिटेसन गर्नुपर्ने हुन्छ, त्यो सब कुराहरू विषयले तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि म चाहन्छु जलढका एरिया ड्रग्स मुक्त होस् भनेर। हुन त अहिलेसम्म मैले त्यस्तो सुनेको छुइनँ, र पनि केही युवाहरूको, केही केटाहरूको र केटीहरूको नाम मसँग म भएकोमा आइपुगेको छ, थानामा हाम्रो रेकर्ड छ। अनि हामीले उनीहरूलाई पिछा पनि गरिरहेको छौँ, उनीहरूको पछि लागिरहेको छौँ। र जुन दिन रेड ह्यान्डेड अथवा जुन दिन त्यो पदार्थसँग वा त्यो जुन चाहिँ कन्ट्राब्यान्ड सब्सटेन्ससँग भेट्छौँ भनेदेखि त्यो दिन कानुनी कारवाही गरिनेछ अनि कुनै प्रकारको मर्सी हुने छैन। र विशेष म यो खबरदार पनि गर्न चाहन्छु युवाहरूलाई, कुनै पनि अवस्थामा, कुनै पनि समय कहीँ पनि त्यो एभिडेन्ससँग वा त्यो लागु औषधिसँगै भेटाइयो भने निश्चय नै हामी केस गर्नेछौँ। अनि त्यसको लागि कुनै पनि मर्सी हुने छैन, कुनै पनि क्षमा याचना हुने छैन। अनि कसैले पनि त्यसको विषयमा निवेदन लिएर थानामा नआउनु, विशेष गरेर यो ड्रग्सको विषय लिएर। अनि आज जो यहाँनिर स्कुलबाट, हाम्रो जलढका हाई स्कुलबाट 11, 12को नानीहरू आउनुभयो, उहाँहरूलाई पनि म विशेष यही निवेदन गर्छु, आफ्नो स्टडीमा, आफ्नो करियरमा फोकस गर्नुहोस्, स्पोर्ट्स एक्टिभिटिजतिर, म्युजिकतिर ध्यान दिनुहोस्, न कि यो ड्रग्समा। ड्रग्स यस्तो हो, त्यसलाई तपाईँले अनुभव नै नगर्नुहोस्। तपाईँले भन्नुहुन्छ, सोच्नुहुन्छ कि कुनै पनि चिजलाई एकपल्ट अनुभव गरौँ, once in a lifetime भन्छ नि, तर त्यो कहिले अनुभव नै नगर्नुहोस्, त्यसको टेस्ट पनि नलिनुहोस्।
त्यसको टेस्ट लिएर केही फाइदा छैन। कतिवटा कामहरू, कतिपय अनुभवहरू यस्तो हुन्छ लाइफमा जो अनुभवै नगरेको बेस्ट हो। अनि विशेष तपाईँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो आफ्नो जुन स्टडीको त्यस्तो व्यस्ततामा पनि समय निकालेर। विशेष सरलाई पनि म धन्यवाद दिन्छु। अनि हाम्रो रोङ्गोको जुन संस्था हुनुहुन्छ प्याटेन्टला जो हुनुहुन्छ, उहाँहरूले सामाजिक कार्य गर्दै आइरहनु भएको छ। मैले हालैमा थाहा पाएको कुरो हो, उहाँहरूले रोगीहरूलाई आर्थिक सहयोग गरिरहनु भएको छ। उहाँहरूले जग्गा जग्गामा सानो सानो म्युजिकल कार्यक्रम गरेर अर्थ सहयोग मतलब सङ्ग्रह गरिरहेको छन्। अनि उहाँहरूको धेरै धेरै जग्गा कालिम्पोङमा, दार्जिलिङमा अनि विभिन्न जग्गामा गएर उहाँहरूले रोगीहरूको लागि, रोगीहरूको उपचारको सहयोगको लागि उहाँहरूले यो जुन प्रकारको कदम उठाउनु भएको छ त्यो अति नै सराहनीय छ। उहाँहरूलाई म यस विषय प्रशंसा गर्छु। अनि विशेष आज जो जसले पनि हामीलाई सघाउनु भयो, जो यहाँ सुनिरहनु भएको छ, सुनेर हामीलाई मद्दत गरिरहनु भएको छ। अनि यो विषयलाई तपाईँहरूले ध्यानमा दिनुहोस्, जलढकालाई ड्रग्स मुक्त गरौँ। अनि सबैलाई धेरै धेरै धन्यवाद खानाको तर्फबाट। यति भनी हामी आजको कार्यक्रमलाई यहीँ नै शेष गर्दछौँ। धन्यवाद।